दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
भारतमा कोरोना कहर बेलगाम बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा ८३९२ नयाँ मामला थपिएको छ। यससँगै देशमा कोरोना सङ्क्रमित कुल सङ्ख्या 1,90,535 पुगेको छ। यी कुल सङ्क्रमित मध्ये 91,819 जना स्वस्थ भइसकेका छन् भने 93,322 जना अहिले पनि देशका विभिन्न अस्पतालमा उपचाराधीन अवस्थामा रहेका छन्। यसैगरी गएको 24 घण्टामा 230 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूका सङ्ख्या बढेर 5394 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बङ्गालमा कोरोना सङ्क्रमित कुल सङ्ख्या 5501 पुगेको छ, जसमध्ये 2157 जना स्वस्थ भई घर फर्किसकेका छन्। त्यही बङ्गालमा कोरोना भाइरसका कारण अहिलेसम्म 317 जनाको मृत्यु भइसकेको छ। बलिउडका चर्चित सङ्गीतकार वाजिद खानको निधन भएको छ। आइतबार राति उनको 42 वर्षको उमेरमा निधन भएको हो। बलिउडमा साजिद वाजिदको जोडी सर्वाधिक चर्चित मानिन्छ। वाजिद खान लामो समयदेखि किडनीको बिमारले ग्रसित थिए भने मुम्बईमा एउटा अस्पतालमा उनको उपचार भइरहेको थियो, तर उनको स्वास्थ्य झनै खराब भएपछि भेन्टिलेटरमा राखिएको थियो। उनको मृत्यु हृदयघातको कारण भएको जनाएको छ। वाजिद खानलाई एक साता पहिले कोरोना संक्रमण रिपोर्ट पोजिटिभ पुष्टि भएको मिडियाहरूले उल्लेख गरेका छन्। जीटीए चेयरम्यान अनित थापाले एउटा प्रेस विज्ञप्ति जारी गरी मङ्पू भेगका एक वरिष्ठ साहित्यिक सर्जक दिलीप कुमार परियारको स्वर्गारोहणको खबरले आहत बनेको उल्लेख गरेका छन्। विज्ञप्तिमा थापाले हृदयघातको कारण 71 वर्षको उमेरमा आइतबार संसारबाट बिदा लिएको उल्लेख गर्दै मङ्पू लगायत समग्र नेपाली साहित्य क्षेत्रको निम्ति उनको निधनले अपूरणीय क्षति पुगेको जनाएका छन्। चेयरम्यान थापाले पुण्यात्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै समग्र शोकाकुल परिवारप्रति शोक संवेदना प्रकट गरेका छन्। कोरोना भाइरसको संक्रमणले विश्वमा नै महामारी मचाएको छ। कोभिड-19 संक्रमणबाट बाँच्नको निम्ति बाहिरबाट आउने नागरिकहरूको निम्ति समाजको विशेष पहलमा गाउँघरमा क्वारेन्टिन सेन्टर निर्माण गर्ने कार्य भइरहेको छ। यसै क्रममा विगत 15 मईको दिन चामोङ चियाबारी गोठ गाउँका दावा तामाङ कलकत्ताको रामपुर जिल्लाबाट घर वापसी भएको थियो। उनको आगमनमा गाउँ समाजले सतर्कता अपनाउँदै 14 दिनको होम क्वारेन्टाइनमा राख्न स्थानीय प्राथमिक पाठशाला भवनमा बस्ने व्यवस्था गरिदिएको थियो। यसै क्रममा आज 14 दिन क्वारेन्टिनको मियाद पूरा गरेर घर प्रवेश गरेका तामाङले बाहिरबाट आएर क्वारेन्टिनमा बस्नु परेको अनुभव यसरी साझा गरेका छन्।
म कलकत्ता रामपुरहाट वीरभूम डिस्ट्रिक्टबाट।
रामपाल कति तारिक?
म 15 तारिक आइपुगेँ।
तिमीले आज 14 दिन तिम्रो क्वारेन्टाइन होइन, आज पूर्ण भयो, आज तिमी निस्किँदैछौ।
हजुर हजुर।
यसमा तिमीले अनुभवहरू के छ अलिकति बताऊ।
मेरो अनुभव चाहिँ अब जति पनि अब जति दिन म बसेँ यहाँनिर 14 दिन, हाम्रा जति पनि चामुङगढ गाउँका निवासीहरू हुनुहुन्छ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। अनि साथै साथ हाम्रा सचिन दाजु अनि सुभाष अङ्कललाई मेरोबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। उहाँहरूले धेरै मद्दत गर्नुभएको छ मलाई, ताकि कुनै पनि यस्तो असुविधाहरू हुन त दिनु भएन। उहाँहरूले सबै नै मलाई मतलब सबैको मलाई सहयोग पुऱ्याउनु भयो। केही पनि त्यस्तो असहयोग त मलाई केही पनि भएन, सबै कुरा ठिकै थियो मलाई।
अझै अब यसरी नै अब प्रायः फेरि पनि आउँदैछ, तिम्रै गाउँको यही गाउँकोहरू आउँदैछ, उहाँहरूलाई नै अब के सन्देश दिन्छौ यसै विषयमा उनीहरूलाई?
अब जस्तो प्रकारले मैले आज यहाँनिर जुन मेसेज दिएँ मैले उहाँहरूलाई, अब आउँदो उहाँहरूले पनि यस्तै अब मैले जस्तो गरेको छु उहाँहरूले पनि त्यस्तो गरोस्, ताकि गाउँघरमा जति पनि हुनुहुन्छ उहाँहरूलाई केही प्रब्लमहरू चाहिँ नहोस्, त्यही भन्न चाहन्छु। ताकि उहाँहरू पनि यसरी नै मैले जसरी नै गरोस् क्वारेन्टाइन।
धन्यवाद है। अनि आज हाम्रो चामोङ गोठगाउँ निवासी दावा लामा गत 15 तारिकको दिन गाउँमा प्रवेश गरेको थिए है। अनि उहाँको जो सुकिया हस्पिटलद्वारा होम क्वारेन्टाइनको एउटा घोषणा गर्नुभएको थियो, त्यो आधारमा आएर भाइलाई हामीले सम्पूर्ण गाउँ मिलेर उहाँको घरमा होम क्वारेन्टाइन गर्नुको अलिकति असुविधा हुन गएकोले गर्दाखेरि हामीले घरदेखिको अलिकति बाहिर अन्य जग्गामा एकदम सेफमा उहाँलाई राख्यौँ है। उहाँले पनि एकदमै राम्रो कोअपरेट गरिदिनु भयो। अनि बिचबिचमा हामीलाई सहयोग गर्नुहुनेको लागि हेल्थबाट पनि दिदीहरू आइदिनु भयो है। त्यस्तो उहाँहरूले पनि स्वास्थ्य जाँचको खबर राखिदिनु भयो। त्यसरी नै हाम्रा गाउँका आइसिडिएस, आशा, दिदीबहिनीहरूले पनि उहाँको डेलीको प्रोग्रेस रिपोर्टहरू, स्वास्थ्यको के कस्तो थियो भन्ने रिपोर्टहरू राखिदिनु भयो। त्यसरी नै हाम्रा गाउँका सामुङगोठ गाउँका सगरमाथा गाउँ समाजका सदस्यवर्गहरूले पनि हामीलाई यस होम क्वारेन्टाइनमा धेरै सहयोग पुर्याइदिनु भएको छ है। र प्रथम त यस विषयमा कोरोना भाइरस कोभिड-19 को लागि चाहिँ बाहिरबाट आउनेहरूलाई होम क्वारेन्टाइन गर्ने, के गर्ने, कसो गर्ने भनेर चाहिँ साँझो प्रबन्ध मिलाउनुको लागि सगरमाथा गाउँ समाजले एकदमै ठुलो पहल गर्नुभएको थियो है। थप त्यसमा हामीले अलिकति प्रयास गऱ्यौँ कि सहयोगको हात बढायौँ। त्यसरी नै हाम्रा गाउँका एसएसजीका दिदीबहिनीहरू उहाँहरूले पनि एकदमै सहयोग पुर्याइदिनु भएको छ। र
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
वैश्विक महामारी कोरोना भाइरसको बढ्दो प्रकोप तथा देशमा चलिरहेको लकडाउनको अवस्थालाई ध्यानमा राख्दै राहत सामग्री लिएर आइतबार गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका एक प्रतिनिधि टोलीले गत 2017 सालको गोर्खाल्यान्ड आन्दोलन कालमा शहीद भएका रेलिङ निवासी महेश गुरुङको घर परिवारसँग भेटवार्ता गरेको छ। नारी मोर्चा प्रमुख उर्मिला रुम्बाले नेतृत्व गरेको टोलीमा नोमन राई लगायत अन्य प्रतिनिधिको उपस्थिति रहेको थियो। कोरोना भाइरस महामारीको समय चारतर्फ लकडाउनले गर्दा सम्पूर्ण पहाडवासी नै चपेटमा परेको छ। अध्यक्ष विमल गुरुङको आदेशमा शहीद परिवारको हालखबर तथा दुखोसो बुझ्न पठाएको हो। हामी यहाँ कुनै प्रकारको राजनीति गर्न आएका होइनौँ, दुःख परेको बेला सहयोग गर्न मात्र आएका हौँ भन्दै अहिले पहाडमा सम्पूर्ण सङ्घ संस्था साथै जीटीएले पनि राम्रो काम गरिरहेको छ। साथै हामी पनि उनीहरूलाई थप सहयोग पुर्याउन हेतु राहत वितरण गरिएको पार्टीको पक्षमा नोमन राईले बताएका छन्।
र यो अहिले जुन कोरोना भाइरसको महामारीमा चारैतिर एउटा लकडाउनले गर्दाखेरि सम्पूर्ण एउटा पहाडवासी नै एउटा अब यो महामारीमा चपेटमा परिरहेको बेला हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले उहाँले गएर शहीद परिवारसँग भेटेर एउटा राहत सामग्री साथै उहाँहरूको दुःखी सुखी कसो छ भनेर बुझ्न पठाएको कारणले आज हामी नारी मोर्चा प्रेसिडेन्ट मिस उर्मिला रुम्बा, म साथै एउटा युवा हाम्रो जति पनि जमातहरू छन् हामी आएर यस परिवारसँग दुःख घडीमा के कसो छ बुझ्न आएको हो। होइन, भोट ब्याङ्कको राजनीति भन्ने कुरा होइन, यो महामारीमा एउटा पार्टीले मात्रै होइन, जस्तो जीटीएको तर्फबाट पनि राहत सामग्रीहरू गइरहेछ, अन्य दलहरूबाट पनि सामग्रीहरू गएको छ। त्यस्तै नै हामी जनमुक्ति मोर्चा आज विमल खेमा जुन खेमाको हिसाबको कुरा गरिन्छ, हामी पनि आएर अहिलेसम्म जति पनि हामी समष्टिमा अहिले सब्जी वितरण राहत सामग्री बाँडी नै रहेका छौँ। तर अब शहीदको घरमा आज राहत सामग्री बाँडेर हामी कुनै भोट ब्याङ्क गर्न चाहेको होइनौँ। आज 2017 को आन्दोलनमा जुन हिसाबको ज्यान गुमाउनु पर्यो महेश गुरुङ साथै अरू अन्य 13 जना अब शहीद परिवारले, उहाँहरूको यस महामारीमा के कसो दुःख सुख छ भन्ने एउटा पार्टीको जिम्मेवारी पनि हो, एउटा रेस्पोन्सिबिलिटी पनि हो। त्यो नै बुझेर आज अध्यक्षले हामी सबै जनमुक्ति परिवारलाई गएर भेट्ने भनेर एउटा जुन पहल गर्नुभयो त्यसलाई हामीले एउटा उहाँको जुन उद्देश्यलाई हामीले फलो गरेको मात्रै हो। यसभन्दा अगाडि पनि हामीले दार्जिलिङमा हाम्रो जति पनि शहीद परिवारको हाम्रो तुङसुङमा, हाम्रो पताबुङमा हाम्रो सुनिल गुरुङ, हाम्रो के अरे हाम्रो सुषम भूषालहरू, तिनवटा अशोक तामाङहरूलाई हामीले योभन्दा अगाडि पनि भेट्यौँ र उहाँहरूसँग पनि यस्तै प्रकारको हामीले परिवारहरूसँग बसेर उहाँहरूको दुःखहरू बुझ्यौँ। र आज मात्रै रेलिङमा आज आएर हामी महेश गुरुङकोमा र साथै अब यहाँबाट गएर हामी सुनिल राईकोमा र त्यसरी नै अब अन्य जति पनि शहीदको परिवारहरूसँग छ, यो अब हाम्रो पहल जतिजना आन्दोलन अवधि ज्यान गुमाएका परिवारसँग भेटघाट गर्ने कार्यक्रम हाम्रो नारी मोर्चा प्रेसिडेन्ट साथै युवा मोर्चा लगायत हामी सम्पूर्ण परिवारलाई नै भेट्नेछौँ। सरकारलाई अब अहिले कोरोनाको महामारीमा एउटा पोलिटिकल एउटा कुनै स्टन्ट गर्न त आएको होइनौँ हामी। एउटा कोरोनाको महामारीमा आज हामी यो सबैको एउटा दुःख जस्तो प्रकारले एउटा एनजिओ सानोभन्दा सानो एनजिओले पनि आज सहयोग पुर्याउनु भइरहेछ। उहाँ जति पनि सम्पूर्ण एनजिओ साथै अन्य राजनीतिक दलहरूलाई पनि जुन सहयोग पुर्याएकोमा हामी यहाँबाट अग्रिमै हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र उहाँले जुन पहल गर्नुहुँदैछ एउटा विशेष एउटा तल्लो दर्जाको एउटा जुन फ्यामिलीहरूलाई सहयोग पुर्याउने काम, त्यसै प्रकारले हामी पनि एउटा पार्टी भएको हिसाबले एउटा मोरल रेस्पोन्सिबिलिटी पनि हो र त्यही निभाइरहेको छौँ। र उहाँलाई पनि एउटा इभन जिटिएलाई पनि हामीले उहाँको काजलाई अब अझै पनि थप बल पुर्याउन पनि हामी साथ दिन्छौँ।
अहिले घरी पहाडको विभिन्न स्थानहरूको मानिसहरू घरतर्फ आउने क्रम जारी रहेको छ भने उनीहरूलाई गाउँसम्म पुर्याउन सरकार, राजनीतिक पार्टी लगायत विभिन्न सङ्घ संस्थाहरू लागि परेका छन्। यसै क्रममा युनाइटेड गोर्खा कम्युनिटी फोरमका महासचिव विनिता खम्बु राई लागि परेकी छिन्। दार्जिलिङ, कालिम्पोङ अनि डुवर्सका लगभग 65 जना मानिसहरू चेन्नईबाट घरतर्फ फर्कन चाहेको थाहा पाएपछि सांसद राजु विष्ट, कलकत्ता पुलिसका जोइन्ट कमिश्नर निलु शेर्पा एवं जीटीएका अध्यक्ष अनित थापा लगायत विभिन्न उच्च अधिकारीहरूको सहयोगले 65 जना मानिसहरूलाई घर फर्काउन सफल भएकी छिन्। तिनीहरू 30 मेको बिहान 6 बजी चेन्नई रेलवे स्टेसनबाट राति लगभग 11:30 बजे चेन्नईबाट घरतर्फ प्रस्थान गरेका थिए। उक्त ट्रेन एनजिपीमा नरोकी सिधै आसाम जाने भएको हुँदा क्षेत्रीय सांसद राजु विष्टको प्रयासमा मानिसहरूलाई उतार्न केही समय एनजिपीमा रोकिने भएको थियो। यस विकट स्थितिमा आफ्नो घर परिवार अनि सन्तानको सकुशल रहोस् भन्ने कामना विनिता खम्बु राईले गरेकी छिन् भने उनले सहयोगको निम्ति सांसद राजु विष्ट, जोइन्ट कमिश्नर निलु शेर्पा एवं जीटीए अध्यक्ष अनित थापा तथा विभिन्न अधिकारीहरूप्रति आभार जनाइन्।
चेन्नईमा कार्यरत थिएँ अनि धेरै महिनादेखि लकडाउन, 2 महिनादेखि लकडाउन सुरु भएदेखि हामी त्यहाँ नै फँसिरहेको थियौँ। हामीले सबै फर्महरू सबै फिलअप गरेर रेजिस्ट्रेसन पाएर पनि आउन सकेका थिएनौँ। अनि तर पछि हामीले दार्जिलिङको समाजसेवी विनिता दिदीले हुनुभयो, उहाँको थ्रु कलकत्तामा कार्यरत निलु शेर्पाज्यू हुनुभयो, जोइन्ट कमिसनर कलकत्ता पुलिस, अनि चेन्नईको एसपी सर हुनुहुन्छ है, उहाँहरूको सहायताले हिजो हामीले 2 महिनापछि चेन्नईबाट आफ्नो गाउँ दार्जिलिङ कालिम्पोङ है डुवर्स हामी फर्किने मौका पायौँ। अनि उहाँहरूको अथक प्रयासको कारणले गर्दाखेरि यो फर्किने हामीले मौका पायौँ है। अनि हामीलाई यसमा केही टिकटको पैसाहरू पनि केही पनि लिएन, धन्यवाद तपाईँहरूले, किन भन्दा हामी कसैकोमा पनि पैसा रुपियाँ भने सबै सकिसकेको थियो है। अनि त्यसको निम्ति जतिजनाले पनि हामीलाई हेल्प गर्नुभयो, विनयता दिदी हुनुभयो, कलकत्ताको जोइन्ट कमिसनरज्यू हुनुभयो है, अनि चेन्नईबाट एसपी सरहरू हुनुभयो, जतिजनाले पनि हामीलाई जस्तो खानाहरू एरेन्ज गरिदिनु भयो है, हेल्प गर्नुभयो जतिजनाले।
आइतबार खरसाङ महकुमा अन्तर्गत सोनादाका स्थायी बासिन्दा जो आजमगढ उत्तर प्रदेशबाट भर्खरै आएका थिए, उनीहरूलाई होम क्वारेन्टाइनमा राखिएको हुनाले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको एक टोलीले भेटघाट गरी मनोबल बढाउने कार्य गरेको छ। अध्यक्ष विमल गुरुङको व्यक्तिगत पहलमा उक्त स्थानमा राहत सामग्रीहरू पनि वितरण गरेको छ। उक्त टोलीको नेतृत्व गोजमुमो खरसाङ महकुमा संयोजक दिपेन निरौलाले गरेका थिए भने उनको साथमा युवा मोर्चा खरसाङ महकुमा संयोजक सत्यवान छेत्री, युवा मोर्चा सोनादा पेचोङ समष्टि संयोजक भाइचुङ तामाङ, विद्यार्थी मोर्चा केन्द्र मुख्य सल्लाहकार सुपेन्द्र प्रधान अनि अन्य कार्यकर्ताहरू सामेल रहेको थियो। यस कार्यक्रम पश्चात उक्त क्षेत्रका युवा कार्यकर्ताहरूसँग टोलीले भेटघाट गरेर क्वारेन्टाइनमा बसेका मानिसहरूसँग कस्तो व्यवहार गर्नुपर्ने अनि तिनीहरूको हौसला बढाउने विषयमा चर्चा परिचर्चा गरियो। कार्यकर्ताहरूलाई वर्तमान क्वारेन्टाइनमा बसेका मानिसहरूलाई समय समयमा गई भेटवार्ता गर्ने सुझाव पनि टोलीले दिएको छ। केही दिनको स्थगितपछि आइतबारदेखि पुनः आफ्नो राहत अभियानलाई जारी राख्दै बुद्धिस्ट इन्टरनेसनल लाइट एसोसिएसन दार्जिलिङद्वारा सिङ्ला कमानको हर्केधुरामा 72 घर परिवारलाई राहत सामग्रीहरू वितरण गरियो। उक्त वितरण कार्यक्रममा बीआईएलएका अध्यक्ष भान्ते पेमा, ग्याम्छो शेर्पा र सुदन दाहालको विशेष उपस्थिति रहेको थियो।
यो दोस्रो पल्ट हामी राहत सामग्रीहरू लिएर योभन्दा पहिला यहाँ अलिक माथि आएको थियौँ हामी। र हामी विशेष के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो भन्तेजीले पनि हामीलाई यही भन्नुहुन्छ, हामी अहिले यो लकडाउनको अवधिमा के धनी के गरिब सबैलाई नै असुविस्ताहरू भइरहेको छ। सारा विश्वमा नै यसको आतङ्कले, यसको कोरोनाको यसले आतङ्क मचाइरहेको छ है। र हाम्रो भन्तेजीले हामीलाई यही भन्नुहुन्छ कि हामी हाम्रो मान्छे गरिब छ भनेर राहत सामग्रीहरू लिएर आएको होइन। अहिले सबैलाई असुविस्ता छ, त्यसले गर्दा आफ्नो मान्छेले आफ्नो मान्छेको लागि केही सामानहरू लिएर आएको हो। अनि यसलाई तपाईँहरूले आफ्नो मान्छे ल्याएको सम्झेर तपाईँहरूले पनि सही हृदय यसलाई स्वीकार गरिदिनुहोस् है, यसलाई राम्ररी खुवाइदिनुहोस्। यो सामानहरू हामीले हिजो मात्रै किनेर ल्याएको, तर बन्दकोपी चाहिँ गाडी र उयसमा अलिकति गुम्सुपछि यस्तो हुँदो रहेछ। यो हिजो मात्रै हामीले ल्याएको है। र हामीले तपाईँहरूलाई अब बेसी भन्नु केही छैन, आफ्नो मान्छेले आफ्नो मान्छेको लागि केही सहयोग लिएर आएको, यो सहयोगलाई तपाईँहरूले सही हृदय स्वीकार गरिदिनुहोस्। र आजको विशेष धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु भन्दाखेरि हाम्रो यहाँ विनिता दिदी हुनुहुन्छ, विनिता राईले, उहाँले नै हाम्रो मेम्बर शारदा गुरुङ हाम्रो दिदीलाई चाहिँ हाम्रो गाउँमा पनि केही राहत सामग्रीहरू लिएर आइदिनुहोस् भनेर उहाँको एउटा जोगाजोगमा चाहिँ आज हामी यहाँ पुग्यौँ र धन्यवाद चाहिँ उहाँ दिदीलाई नै जान्छ। र अर्को हाम्रो विशेष धन्यवादको पात्र चाहिँ हाम्रो यहाँ भन्तेजी पनि हुनुहुन्छ, जो हामीलाई लिएर चारैतिर अहिले दार्जिलिङको विभिन्न ठाउँ, दार्जिलिङ बाहेक हामी कालिम्पोङ पनि गयौँ, विभिन्न ठाउँतिर हामी यसरी राहत सामग्रीहरू लिएर हामी गइरहेका छौँ, आफ्नो मान्छेले आफ्नो मान्छे सम्झेर है। र म विशेष मेरो भन्नु केही छैन, धन्यवाद। र अहिले यहाँ समाजको तपाईँ को हुनुहुन्छ? केसियर दाजु हुनुहुन्छ, उहाँले पनि एक दुई शब्द राखिदिनुहुन्छ। त्यस पश्चात हामी यो राहत सामग्रीहरू वितरण गर्ने है। धन्यवाद।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।